राष्ट्रपति रामचन्द्र पौडेलले भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न अध्यादेश जारी गर्नुभएको छ। वन र निकुञ्जको जग्गा सम्बन्धी विषयमा एक पटकका लागि भन्ने वाक्यांश थप्न सरकार तयार भएपछि राष्ट्रपति कार्यालयमा 2 दिनदेखि रोकिएको अध्यादेश जारी भएको हो। सरकारले पुस 26 गते 5वटा अध्यादेश पठाएकामा 4वटा पुस 29 गते नै जारी भए पनि भूमि सम्बन्धी अध्यादेशमा निकुञ्ज र वनको जग्गा सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्न उपयोग गर्ने भन्ने व्यवस्थाप्रति राष्ट्रपति पौडेलले चासो राख्नु भएको थियो। अध्यादेशमा वन र निकुञ्जको जग्गामा वर्षौंदेखि बसेका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्ने उल्लेख छ। सुकुम्बासी व्यवस्थापनमा असहमति नरहे पनि भविष्यमा वन विनाश भइरहने जोखिमलाई ध्यान दिनुपर्ने भन्दै राष्ट्रपतिले चिन्ता जनाएपछि सरकारले एकपटकका लागि भन्ने वाक्यांश थप गरी अध्यादेश जारी गरिएको हो। बुधबार भएको टेलिफोन वार्तामा प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेशलाई संसदबाट प्रतिस्थापन गर्दा वन र निकुञ्जको जग्गामा व्यवस्थापन गर्दा एक पटकका लागि भन्ने वाक्यांश थप प्रतिबद्धता जनाएपछि राष्ट्रपतिबाट अध्यादेश जारी भएको भनिएको छ। अध्यादेशमा सरकारी र सार्वजनिक जमिनमा वर्षौंदेखि बसोबास गर्दै आएका भूमिहीन तथा अव्यवस्थित बसोबासीहरूलाई जग्गाको लाल पूर्जा दिने प्रक्रिया अघि बढाउने व्यवस्था गरिएको छ। भूमि आयोगले गरेको सिफारिस अनुसार कामलाई तीव्रता दिनकै लागि अध्यादेश ल्याइएको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय स्रोतले जनाएको छ। त्यसका लागि भूमि सम्बन्धी ऐन 2021, वन ऐन 2076 र मालपोत ऐन 2076लाई संशोधन गर्ने प्रस्ताव गरिएको छ।